उता मामातिर। अहिले खाने बेला पढ्ने होइन, खाएर पढ्ने। के खाने?
Cookies.
के खाने सानो? हँ? कुकिज? यो कुकिज हो? के हो? ल, घोटेको कुराउनी। मिठो कुराउनी कस्तो छ छोरो? कसले पकाउनु भएको यो कुराउनी?
बाबाले।
होइन।
मामा।
सानो कस्तो छ? मिठो छ? सानोलाई मनपर्छ? के मनपर्छ तिमीलाई? कुनाउनी? कसले पकाइदिन्छ सानो कुराउनी? मामा हजुरले? मामा हजुरलाई दर्शन गर्नुहोस् त।
मामा।
Thank you so much भन्ने कुराउनीको लागि। कुनाउनीको लागि thank you so much भन्न सानो। भाइको टर्न छ। भाइ बोल्दै हुनुहुन्छ। कुनाउनीको लागि thank you so much भनिदियो सानो। Thank you so much भन्नु न। आयुष हजुर, आयुष हजुरलाई के मनपर्छ? कुराउनी, ओके। कसले बनाएको कुराउनी यो? कसले पकाएको? अलि पर बस सानो। कसले बनाउनु भएको यो कुराउनी?
बाबा, मामा।
राम्रोसँग भन्ने, राम्रोसँग। मामालाई दर्शन गर्नुहोस्, मिठो कुराउनी पकाइदिएको छ। Thank you so much.
Thank you so much.
दर्शन गर। मामाजु दर्शन।
नारायण।
नारायणम।
राधे राधे।
राधे राधे।
राधे राधे।
दर्शन।
होइन, कुराउनी खाँदा पुरा पहिला चम्चा चाटेर बल्ल छोराहरूलाई हो क्या?
चुइन्छ।
पहिलाको स्वाद आफूले खाएर दोस्रो स्वाद चाहिँ छोराहरूलाई जस्तो छ है।
होइन नि बुढी, यो त चुइन्छ अब यसरी। होइन छोरो, चुइयो भने वेस्ट हुन्छ। बुढीले यति दुःख गरेर, मेहनत गरेर बनाएको कुराउनी विदेशको ठाउँमा न भैँसी पालिएछ न गाई पालिएछ। यी बच्चाहरू यसो गर्छन् कुराउनी खान भनेपछि।
सानो मिठो छैन?
के छ?
कस्तो छ?
कुनाउनी कस्तो छ? उता उता मामा हेर, मामालाई हेर। कुनाउनी कस्तो छ? राधे राधे गर्दा त मामालाई। मामालाई। Stop, stop, stop.
Aris एकदम ब्याड पाउनुभएको छ है।
आरिसलाई अब कम्प्लेन।
आटन गुड हुनुपर्छ।
आटन अलिअलि गुड। अलि पर बस, त्यहाँ तल बस त। आरिस पनि तल बस त। राम्रोसँग गुड भएर बस। मामालाई दर्शन गरेको खै आरिस हजुरले?
आयन्स कति आत्तिनु भएको खान? अब भयो हस्? भयो कि भएको छैन? अघाउनु भयो?
जाऊ सुत्न जाऊ तिमी अब। यो खाऊ र सुत्न जाऊ। ल जाऊ, भयो। तिमीलाई पुग्यो है। अब बाबाको पालो अनि मामाको पालो, ओके?
हस्? हुन्छ?
यसलाई कुराउनी किन भने होला बुढी? मिठाउनी भन्नु पऱ्यो नि, मिठो भएछ होइन?
कुराउनी, कुरेर पकाउने भएर कुराउनी होला क्या त्यसको नाम।
रङ। रङ एन्सर आयो। म भन्यो?
भन्नुहोस्।
यसलाई कुराउनी किन भन्यो भने यो बनाउन एकदम दुःख छ, हो कि होइन? दुध धेरै चाहिन्छ, प्लस अब विदेशमा भए ग्यास, नेपालमा भए दाउरा धेरै चाहिन्छ, होइन? दाउरा बाल्ने ठाउँमा दाउरा, नभए ग्यास धेरै चाहिन्छ। यति मेहनत गरेर बनायो, यत्रो धेरै खर्च गरेर बनायो, अनि फेरि के भन्छ मान्छेले? कुरा काट्छन् के है, हो कि होइन? ओ फल्ना कहाँ, अब तिमीलाई नै भन्नु पऱ्यो नि, अब सरकारले कुराउनी घोटेको यति पनि दिएन। अब दिए पार फेरि के भन्छन्? त्यत्रो कुराउनी घोटेको थिएँ, यति दिए कति चुच्यो, हो कि होइन? यसको नाम खास कुरा आउने हो कि, कुराउनी होइन, यो कुरा आउने हो। ल, ल,
के भयो सानोलाई?
गुल्थ्यो। गुल्थ्यो भन न, गुल्थ्यो भन न। गुल्थ्यो खानु बाँकी म हात दुखेर भन न। अनि त्यही भएर यसको नाम चाहिँ
नपुस, नपुस सानो।
कुरा आउने।
पुस गर्नुहुन्न दादालाई।
दादालाई उठाउ।
सानो धेरै नखाने। हस्।
त्यसले पचाउनु नि सानो। अनि यसरी फेरि कस्तो हुँदो रहेछ, यत्रो कचौरा एक कचौरा कुराउनी खान पाइयो भने दिनभरि 12 घन्टा थाकेर आए पनि थकाइ हराउँदो रहेछ क्या। आज तल बस्नु।
यो के हो बाबा? बाबा, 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 बाबा।
अनि तिमीलाई भागै नरहला जस्तो भयो कुराउनी खाना खाने।
मैले सुरुमै हो।
सुरुमा यो आफ्नै हात जगन्नाथ है क्या। अब यो बुढापुर्खाले गरेको उखान त गर्नै पर्यो होइन। फेरि हामी पनि गाउँछ, अमेरिकाबाट पुत्ता आएका मान्छे हो र गाउँबाटै आएको होइन। बुढाबुढीले भन्थ्यो क्या, कुराउनी कसले धेरै खायो, लुकी लुकी खायो कि थोरै खायो कि धेरै खायो, भोलि थाहा हुन्छ भन्थ्यो। किन होला बुढी?
खै।
आर्युस पल्टिन्छ नि त।
किन होला?
भन छोरो, किन होला?
किन होला?
भोलि फट्टी आउँछ, अनि ब्याड स्मेल आउँछ। जसले धेरै कुराउनी खान्छ त्यसको धेरै ब्याड स्मेल आउँछ। आज हजुरले कति खानुभयो आज? धेरै खानुभयो? उसो अब नखानुहोस्। सानो खाने हो कि भयो? बाबा हजुरलाई दर्शन गर्नुहोस् तपाईँले।
दर्शन राजा।
मामालाई दर्शन गर्नुहोस्।
दर्शन
ककन भन्छ। आरिस हजुर ब्याड गर्नुपर्छ है। आर्यन्स ब्याड होइन।
होइन, कुराउनीमा पनि सीफुड हुन्छ र छोरो?
सबभन्दा धेरै सानेले खायो है आज।
सरी।
फेरि फेरि छोरो, बाबालाई त्यस्तो भएको मन पर्दैन। ल मोटामोटी कुराउनी भइयो है, मोटामोटी भइयो अब छोरो है। अब खाने भए चाहिँ झापड मात्रै खान मिल्छ। साने ल टर्न बाई टर्न हो। अब ल है, अब यो हामीलाई हजुरआमाले भन्नुहुन्थ्यो कि
सानोको हेर त आर्युस भाइको कहाँ झुन्ड्या छ।
यस्तो यस्तो मिठो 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 पायो भने चाहिँ सबै कतार कतार पारेर यसरी कट्टै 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 खाने।
कुराउनी।
हाम्रो मावलाको मामा घरको हजुरआमाले भन्नुहुन्थ्यो, मिठाको जरो पनि नछोड्ने, तिताको पात पनि नछोड्ने भन्नुहुन्थ्यो। के भन्नुभयो होला भन्दा अहिले बल्ल कुरो बुझ्यो कि यो भात तरकारी भात सब्जी भयो भने यसरी कोट्टै कोट्टै पुछी पुछी खाइन्थ्यो होला, खाइन्थेन यो। धन्यवाद बुढी। अब एक कचौरा कुराउनी खान्थ्यो, आज थाकेर आएको। आशा गरौँ हप्तामा एक दिन अथवा 2 हप्तामा एक दिन यसरी खान पाइयोस्। भगवान्को कृपा, परम परमेश्वरको कृपा रहिरह्यो र बुढीको आशीर्वाद पाइयो भने कुराउनी खान पाइन्छ भन्ने कुरो प्रष्ट भएको छ। धेरैजनाले यो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ। अब यो विदेशमा बसेर पनि कुराउनी मोह चाहिँ हामीलाई हराएको छैन, अहिलेसम्म कुराउनी खाइरहेको छ। यहाँ सबैलाई यो भिडियोको लागि हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि। सानो हस्त नमस्कार गरिदेऊ, दर्शन गरिदेऊ।
नमस्कार, शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि।